नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग अविश्वास गर्नुपर्ने कुनै पनि कारण नभएको बताउनु भएको छ। पोखरामा मंगलबार 77वटै जिल्लाका सभापति र प्रशिक्षण विभागका प्रमुखहरूले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। सभापति देउवाले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीको प्रशंसा समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, वास्तवमा भन्ने हो भने प्रधानमन्त्री ओली र म सँगै जेलमा बसेका साथी हौं। धेरै दुःख कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौं, तर पनि प्रधानमन्त्री ओलीबाट अविश्वास गर्नुपर्ने कुरा छैन। पहिलेदेखि नै दुईवटा पार्टीहरू प्रजातन्त्र र लोकतन्त्रका लागि लडेको हुनाले विश्वासका साथ चल्नुपर्ने उहाँको भनाइ थियो। सरकारमा कंग्रेस र एमालेको गठबन्धन स्थायित्वका लागि भएको समेत उहाँको दावी छ। उहाँले भन्नुभयो, दुई प्रमुख प्रतिस्पर्धी पार्टीहरूबीच गठबन्धनबाट सरकार बनाउने कुरा कसरी आयो भन्ने पनि आवाज उठेका छन्। अहिलेको बेला मात्रै होइन, धेरै वर्षसम्म एमाले र कंग्रेस बीच सहमति भयो भने राजनीतिक स्थिरता स्थापित हुन सक्छ। कति बेला सरकार ढल्ने हो, कति दिन चल्ने हो भन्ने पनि थाहा हुँदैन। दुईवटा पार्टी मिलेर सरकार बनेको र यसको स्थायित्व स्पष्ट छ। कंग्रेस बीचमा एकता हुन सकेको खण्डमा आगामी 2084 सालको निर्वाचनमा बहुमत नजिक पुग्ने उहाँको दावी थियो। एकता हुन सकेमा बहुमत कंग्रेसले ल्याउन सक्ने भएकाले सोही प्रशिक्षणले कंग्रेस पार्टीलाई एकताबद्ध बनाउन सकोस् भनेर सभापति देउवाले शुभकामना समेत दिनुभयो।